नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। हामी समसामयिक विषयवस्तुमै केन्द्रित हुँदै आएका छौँ। आज पनि हामी नेपालको राजनीतिको विषयवस्तुमा केन्द्रित हुनेछौँ। वास्तवमा यो व्यवस्था सही छ कि छैन? यो व्यवस्था हाँक्ने राजनीतिक नेताहरू सही छन् कि छैनन्? जनता किन निराश छन्? यिनै विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। साथसाथै अहिलेको वर्तमान सरकारले गरिराखेका काम कतिको ठिक छन् त? जनताको विकासमा, जनताले सोचे अनुरूप देश विकासमा उनीहरू लागेका छन्? उनीहरूका नीति सही छन्? नेपालको निर्वाचन प्रणाली सही छ? यिनै यावत विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता राजकुमार हिङमाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ?
ठिकै छ।
सरसर्ती हेरिरहनु भएको छ नेपालको राजनीतिलाई, खुसी हुनुहुन्छ?
हजुर, खुसी र बेखुसीको प्रश्नभन्दा पनि यो मूलत तपाईँको चाहिँ यो व्यवस्था कस्तो हो भन्ने कुरामा निर्भर गर्दछ। अब एक स्तरमा तपाईँको चाहिँ 62-63को जनआन्दोलन पश्चात एउटा खालको परिवर्तन भएकै थियो। जनताको ठुलो अपेक्षा थियो र आकाङ्क्षा थियो। त्यो आकाङ्क्षा अनुरूप चाहिँ यो वर्तमान सत्ता र सरकारले काम गर्न सकेन भन्ने नै अनुभूति हुन्छ हाम्रो कोणबाट हेर्दाखेरि। र मूलत अहिले यो व्यवस्था चाहिँ दलाल पुँजीवादी व्यवस्थाका रूपमा हामीले चित्रण गरेका छौँ र यो व्यवस्था चाहिँ जनताको पक्षमा हुँदैन।
यो व्यवस्था नै परिवर्तनको लक्ष्य हो तपाईँहरूको?
यो व्यवस्था त परिवर्तन गर्नुपर्छ। यो व्यवस्थाले त हुँदैन। दलाल पुँजीवादी व्यवस्थाले हिजो सामन्तवादले आक्रान्त पारेको समाज
कस्तो व्यवस्था, कस्तो प्रकृतिको? यो गणतन्त्र, यो लोकतन्त्र परिवर्तन गर्न जरुरी छ, पहिलेकै स्थितिमा आउनुपर्छ भन्ने हो?
यो लोकतन्त्र होइन, यसलाई लोकतन्त्र भनिँदैन। जनताका आधारभूत समस्याहरू हल नगर्ने व्यवस्थालाई लोकतन्त्र भनिँदैन।
कस्तो व्यवस्थाको परिकल्पना हो तपाईँहरूको?
हजुर, हामीले त भनेको त वैज्ञानिक समाजवादी व्यवस्थाले मात्रै समाजको रूपान्तरण गर्दछ, समाजका यावत अन्तर्विरोधहरूको हल गर्दछ र समाजलाई समुन्नत बनाउने बाटोमा लग्दछ। हाम्रो कुरा त्यो।
अहिलेको निर्वाचन प्रणालीदेखि लिएर यो प्रत्यक्ष समानुपातिक निर्वाचन प्रणालीदेखि लिएर स्थानीय सङ्घ, यो जुन जुन व्यवस्था छ यी सबै चेन्ज गर्नुपर्ने हो?
अब यस
मान्छे परिवर्तन गर्नुपर्ने हो कि अहिलेको सिस्टमै परिवर्तन गर्नुपर्ने हो?
पहिलो कुरा चाहिँ सिस्टमको समस्या भएको कारणले यसभित्र रहेका यावत विषयहरू चाहिँ तपाईँको अर्को पक्ष भयो, यसको छलफलको विषय भयो होइन। कतिपय चिज ठिक पनि हुन सक्छन्, पुराना व्यवस्थाका सबै चिज नराम्रा हुन्छन् भन्ने होइन, तर आधारभूत रूपमा यो व्यवस्था ठिक नभएको कारणले गर्दाखेरि यो व्यवस्था अब टिक्दैन।
यो व्यवस्था असफल कि सफल?
यो मूलत असफल भयो। यो व्यवस्था पूर्ण रूपमै असफलको दिशामा छ।
पूर्ण रूपमै असफल हो? यसको कुनै दीर्घकालीन लक्ष्य छैन।
तपाईँले देख्नुभयो वर्तमान सरकारले लिएको बजेट, उसले यो समाजवाद उन्मुख भन्छ होइन। अब समाजवाद उन्मुख हो भने श्रमिक जनताको पक्षमा हुन पर्दथ्यो होइन, गरिब जनताको पक्षमा हुनु पर्दथ्यो। देश हाँक्ने त पुँजीपतिहरूले त होइन, आधारभूत जनताले हाँक्ने हो देश। यहाँ बुझाइ के छ भने पुँजीपतिहरूले अलिक ठुलाबडाहरूले देश हाँक्ने भन्ने बुझिन्छ, पैसाले हाँक्ने भन्ने बुझाइ छ, तर त्यो गलत हो।
अलिकति पैसा हुनेले।
आधारभूत जनता, श्रमिक जनताले देश हाँकिरहेका हुन्छन् होइन। त्यसो भएको कारणले गर्दाखेरि यो व्यवस्था पूर्णतया असफलताको दिशामै छ र यसले अब धान्न सक्दैन।
एउटा कुरा क्या, हामी 62-63 अघि जुन गुम्सिएर कुवाको भ्यागुतो जस्तो भएर बसेका थियौँ, त्यसपछि निमुखा जनताहरू, श्रमिकहरू जुन तहमा माथि आए, यसलाई त हामीले सम्मान गर्नुपर्छ नि।
हजुर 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 हजुर।
बोल्ने अधिकार आयो, हामी यसरी मजाले बोल्न पाएका छौँ, गाली गर्न पाएका छौँ। त्यति बेला गाली गर्ने स्थिति थिएन, महाराज धिराज भन्नुपर्ने थियो। केही परिवर्तन त भयो नि, त्यो त महसुस गर्न सकिँदैन।
आधारभूत रूपमा परिवर्तन भएन, सामान्य ढङ्गले परिवर्तन भयो। पुरानो व्यवस्थाको चाहिँ वरिपरि नै छ यो होइन। आधारभूत रूपमा चाहिँ परिवर्तन तपाईँले देख्नु भएको छ। श्रमिकहरूको अधिकारको कुरा गर्यो भने यो सरकारले लट्ठी हान्छ। तपाईँले देख्नु भएको छ नि, हिजो चाहिँ सुकुम्बासीहरूले आन्दोलन गर्दाखेरि लट्ठी हान्यो, होइन? तपाईँको चाहिँ मिटर ब्याज पीडितहरूले आन्दोलन गर्दाखेरि लट्ठी हान्यो, छेकेर घेरेर चाहिँ तपाईँको चाहिँ पिट्यो यसले। तपाईँको चाहिँ अहिले सहकारी पीडितहरू चाहिँ यसरी चाहिँ आक्रान्त भइरहेका छन् उनीहरूको जीवन, होइन? उनीहरूलाई चाहिँ छेकी छेकी कुट्छ यसले, यो सरकारले आन्दोलन गर्यो भने। भनेपछि यो परिवर्तन, बोल्न पाउने अधिकार भनेको त्यही होइन र? तपाईँले जो भन्नुभयो बोल्न पाउने अधिकार त्यो होला नि त, आन्दोलन गर्न पाउने अधिकार होला नि त। अनि उसले चाहिँ के गर्छ भन्नुहुन्छ भने निश्चित घेराभित्र मात्रै आन्दोलन गर भन्छ, ऊ चाहिँ पर पर आन्दोलन गर भन्छ, होइन?
कोठाभित्र आन्दोलन गर भन्छ।
कोठाभित्र आन्दोलन गर भन्छ। त्यो बोल्न पाउने अधिकार हो? त्यो बोल्न पाउने अधिकार होइन। त्यस कारणले गर्दाखेरि जनताको अहिले तपाईँको दलितहरूको स्थिति हेर्नुभयो भने उनलाई 6 जना युवाहरू मारिए चौजारीमा। त्यसको आधारभूत रूपमा समस्या हल गर्नेतिरमा दिशा छ, हल गर्ने दिशामा यो सरकार छैन, सत्ता छैन। अर्को अजित मिजार जस्ता मान्छेहरू मारिएर अहिले पनि उसको लास टिचिङ हस्पिटलमा छ, त्यो समस्या हल गर्न सकेको छैन। भनेपछि जनताको बोल्ने अधिकार भने के हो, होइन? तपाईँ
दलितहरू अझै पीडामा छन्।
होइन, तपाईँ हजुर हजुर होइन, हाम्रो कुरा के हो भने आधारभूत रूपमा मैले भने नि, सत्ताले आधारभूत समस्या हल गर्ने दिशा पक्रिएन भने चाहे दलित भन्नुहोस्, चाहे उत्पीडित श्रमिक भन्नुहोस्, चाहे जनजातिको विषय भन्नुहोस्, चाहे तपाईँको चाहिँ किसानको कुरा गर्नुहोस्, चाहे मजदुरको कुरा गर्नुहोस्, त्यो समस्या हल हुँदैन कि त्यो व्यवस्था नै ठिक छैन।
तपाईँ त एकदम ग्रास रुटमा पुग्नुहुन्छ।
आधारभूत रूपमा जनताको अधिकारको विषयमा श्रमिक वर्गीय कोणबाट, उत्पीडित वर्गीय कोणबाट सोच्ने सत्ता हुनुपर्दछ।
एउटा कुरा क्या, 2020 सालको मुलुकी ऐनमा राजा महेन्द्रकै पालामा अब चाहिँ छुवाछुत हुनु हुँदैन है, अब यो जातका नाममा काठ त एउटै रगत आउँछ, काम एउटै हो, काम गर्दै अगाडि बढाएछ, सबैले आफआफ्नो गरी खाएको छ, यो चाहिँ उन्मूलन गर्नुपर्छ भनेर मुलुकी ऐनमै व्यवस्था भयो।
हजुर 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 हजुर
यतिका वर्ष भए अझै पनि पीडित पीडितै भइराखेको अवस्थाको कुराहरू कहिलेकाहीँ सुन्नमा आइन्छ। सहरी एरियामा त छैन, अब लगभग केही मात्रामा पीडा होला, कोठासोठा खोज्नलाई अलिकति समस्या होला, तर सहरी एरियामा त्यस्तो अहिले नयाँ पुस्ताले त्यति धेरै नजिकबाट हेर्दैन, तर ग्रामीण क्षेत्रमा अझै पनि समस्या छन् भनिन्छ। वास्तवमा यो यतिका वर्ष हुँदा समेत पूर्ण रूपमा उन्मूलन नहुनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो मूल कुरा राजनीतिक प्रश्न हो यो, होइन? राजनैतिक सत्ताले हल गर्नुपर्ने विषय हो, होइन? तपाईँले म पुरानो एउटा उदाहरण दिउँ। चन्द्र शमशेरले चाहिँ तपाईँको चाहिँ नि यहाँका डङ्गोलहरूलाई र चाहिँ नापितहरूलाई उनीहरू छुवाछुत मुक्त भए भनेर घोषणा गरिदिने बित्तिकै अहिले उनीहरूलाई त्यो व्यवहार गरिँदैन र उनीहरू त्यहाँ त्यो भित्र पर्दैनन्। सत्ताको दृष्टिकोण के हुने भन्ने प्रश्न हो यो। सत्ताले अहिले प्रचण्डले चाह्यो भने यो तुरुन्तको हल गर्न सक्ने विषय हो, तर उनीहरूलाई यसलाई बजाएर, हजुर
यो सोच परिवर्तन गर्नलाई सजिलो त छैन है।
सुन्नुहोस् है, म भन्छु, सोच परिवर्तन गर्ने भनेको चाहिँ दृष्टिकोण निर्माण गर्ने कुरा होइन। तपाईँले चाहिँ त्यो दृष्टिकोण निर्माण गर्ने नीति नियम कानुन त्यस्तो त्यो स्तरको चाहिँ नि संरचना अभियानहरू सञ्चालन गर्यो भने किन सोच परिवर्तन हुँदैन? तपाईँ हामी नै होइन, पञ्चायतलाई चाहिँ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नारा लगाएर स्कुलमा हिँड्थ्यौँ नि हामी, होइन? त्यो परिवर्तन भयो नि हामीमा, होइन? त्यो राजतन्त्र ठिक रहेनछ भन्ने ठाउँमा हामी पुग्यौँ, त्यो सोच परिवर्तन भएको हो कि होइन? हो नि। त्यस कारणले गर्दा यस्ता दृष्टिकोणहरू फेर्ने, रूपान्तरण गर्ने सत्ताको दृष्टिकोण हुनुपर्दछ, होइन?
एउटा अर्को कुरा क्या, मैले यसो सरसर्ती हेर्दा संविधानमै होइन कानुनहरूमै दलित शब्द राखिएको छ क्या।
हजुर हजुर
यो हटाउने अभियानमा लाग्दा उपयुक्त हुन्थ्यो कि सोच बनाउँदा?
होइन, यस्तो यो दलित भन्ने शब्दप्रतिको गहिरो ज्ञान नभएर कतिपय मान्छेले दलित शब्द हटाइदिँदा हुन्छ भनेर भनेका छन्।
त्यो कुरा सुन्नमा आएको छ क्या। हजुर हजुर।
दलित भनेको चाहिँ के हो भने दलन हो के, दलन हो। त्यो कुन कुन क्षेत्रको दलन हो भन्दाखेरि आर्थिक रूपमा दलन, राजनीतिक प्रशासनिक र सामाजिक रूपमा दलन, सांस्कृतिक रूपमा दलन भने हो त्यो, होइन?
दलन।
त्यस कारणले गर्दाखेरि त्यो विषयको गहिरो ज्ञान नहुनेहरूले र फेरि फेरि लामो समयदेखि आन्दोलनले निर्माण गरेको ऐतिहासिक शब्द हो त्यो त, होइन? जति बेला समाजमा विभेद, अन्याय, अत्याचार रहिरहन्छ, छुवाछुत रहिरहन्छ, त्यति बेलासम्म प्रयोग गरिने शब्द हो। समाजमा भएन भने किन प्रयोग गर्नु पर्यो? छ अनि प्रयोग गर्ने हो, छैन भने किन गर्नु पर्यो? त्यो दृष्टिकोण छैन। अब सत्ताधारीहरूले अथवा केही उत्पीडक समुदायका मान्छेहरूले त्यो भनिदिन्छन्, हटाइदिएदेखि हट्छ भन्छन्, त्यो होइन, वाहियात कुरा हो त्यो, होइन? केही अभियन्ताहरू र केही एनजिओहरूले त्यसलाई बोकेर हिँडेका छन्, त्यो वाहियात कुरा हो त्यो।
अलिकति यतातर्फ हामी केन्द्रित भयौँ, कुरा उठिहाल्यो।
हजुर, ठिक छ।
अब अलिकति राजनीतितर्फै केन्द्रित हुन्छौँ।
हजुर,
अहिले नेपालमा पुराना राजनीतिक शक्तिहरूप्रति बेतृष्णा पैदा भएको जस्तो महसुस हामीले गरेका छौँ, हामी सञ्चारकर्मीहरूले गरेका छौँ। किनकि हर्क साम्पाङ जस्ता जन्मिए, बालेन शाह जस्ता जन्मिए, रवि लामिछाने जस्ता जन्मिए, पार्टी नै ठुलो भयो, सरकारमा नै आफ्नो उपस्थिति बलियो बनाउने आधार जनताले नै दिए। पुराना राजनीतिक दलप्रति जनताको निराशा तपाईँले अघि भने जस्तो उनीहरूले सही काम गर्न नसकेरै उत्पन्न भएको त्यो महसुस हुन्छ तपाईँलाई?
यस्तो छ यो विषयमा कुरा के हो भने पुराना वा नयाँ भन्नुहोस्, होइन, तिनीहरूको यो देशलाई परिवर्तन गर्ने दृष्टिकोण के हो भन्ने कुरामा भर पर्दछ। अथवा आधारभूत समस्या जनताका आधारभूत समाजको अन्तर्विरोधको विषय के हो भन्ने कुरामा भर पर्दछ। नेपाली समाजको अन्तर्विरोधको विषयमा नै 2007 साल पछाडिको परिवर्तनको यात्रा छ नेपालमा। 2007 साल पछाडिको परिवर्तनको यात्रालाई उनीहरूले ओर्नै गर्न आत्मसातै गर्न सकेनन्। यहाँको अन्तर्विरोधको विषयमा के हो भन्ने कुरा खुट्याउन सकेनन्। नेपाली समाजमा वर्गीय अन्तर्विरोध छ, त्यो वर्गीय अन्तर्विरोध कसको हो र वर्ग निर्माणमा के के पक्षले, कुन कुन पक्षले भूमिका खेलेको छ भन्ने कुरा नै उनीहरूले खुट्याउन सकेनछन्, होइन? र चाहिँ तपाईँको चाहिँ त्यो अन्तर्विरोध नेपाली समाजको 5-7 वटा अन्तर्विरोधहरू छन्, होइन? त्यो 5-7 वटा अन्तर्विरोधहरूलाई आत्मसात गर्ने हो भने सजिलै पुराना वा नयाँ शक्तिहरूले चाहिँ समस्या हल गर्न सक्छन्। तपाईँले देख्नु पुरा नयाँ शक्ति भनेर आयो नि त रविजीहरूको हालत के भयो भने त हेर्नुहोस् त, तपाईँको सहकारी प्रकरणसम्म आइपुग्दाखेरि त पुरै नाङ्गो भयो नि त साथीहरू, होइन? नाङ्गो हुनु भएन, नाङ्गो हुनुभयो भनिसकेपछि त तपाईँको चाहिँ नि नयाँले नै के गर्दो रहेछ, हर्कजी र तपाईँको चाहिँ नि बालेनहरूको कुरा जो छ उहाँहरूले व्यक्तिगत रूपमा केही न केही गर्न खोजेको देखिन्छ स्वाभाविक रूपमा, तर त्यो एउटा दृष्टिकोण अन्तर्गत छैन, के सिद्धान्त अन्तर्गत छैन। हा हो त जसले पनि गरिदिन्छ, नानी मैया त प्रचारबारी त जसले पनि गरिदिन्छ, तर आधारभूत जनताको समस्या के हो भन्ने कुरा चाहिँ बालनजीहरूले चाहिँ तपाईँको चाहिँ सुकुम्बासीहरूलाई उठाइदिनु भयो नि त, त्यो कुनै दृष्टिकोण अन्तर्गतको कुरा थिएन नि, हेर्नुहोस् है, थिएन।
प्रचारबाजी बढी भयो,
पहिला सुकुम्बासीहरूको समस्या के हो भन्ने कुरा चाहिँ आधारभूत रूपमा हल गर्ने एउटा खालको चाहिँ संरचना, व्यवस्थित तरिकाले संरचना बनाएर हल गरेर त्यो फुटपाथमा रहेका मान्छेहरूलाई पनि होइन कसरी सम्बोधन गर्न सकिन्छ भनेर हल गरेको भए स्वाभाविक रूपमा चाहिँ त्यो एउटा हुन्थ्यो।
व्यवस्थित तरिकाले।
पुँजीपतिहरूले भनेको चाहिँ मध्यमवर्गका मान्छेहरूले चाहिँ भनेको आधारमा चाहिँ उहाँले गरिराख्नु भएको छ। केही काम राम्रा भएको छन्, त्यो ठिकै छ, त्यो राम्रो काम गर्नको निम्ति हाम्रो उहाँहरूलाई शुभकामना नै छ। तर मुख्य गरेर हामीले भन्नु खोजेको कुरा चाहिँ श्रमिक वर्गीय पक्षबाट चाहिँ तपाईँको चाहिँ उत्पीडित वर्गीय पक्षबाट सोच्ने तरिकामा कुनै पनि राज्य आउनुपर्दछ, होइन? त्यसले मात्रै समानताको यात्रा अगाडि बढाउँछ, समृद्धिको यात्रा अगाडि बढाउँदछ र समाज शान्तिपूर्ण ढङ्गले अगाडि बढ्दछ।
तपाईँहरूको पार्टी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी भनेर स्थापना भएको पार्टी, स्थापनाको लक्ष्य के हो तपाईँहरूको?
हजुर हजुर।
अलिकति जनतालाई फेरि पनि म तपाईँहरूले विभिन्न चरणमा भनी पनि राख्नु भएको छ होइन?
सारमा हजुर हजुर हजुर
पहिले सुरुमा तपाईँहरूले बोडेमा होइन, बोडेमा तपाईँहरूको पहिलो अधिवेशन समेत भयो,
हजुर हजुर हाम्रो प्रारम्भ सत्र यहाँ कमलादी भएको थियो र बन्द सत्र हाम्रो त्यहाँ भएको थियो।
कमलादीमा भयो, त्यसपछि 2-3 दिने बन्द सत्र त्यहाँ भयो होइन?
हजुर
त्यसले चाहिँ एउटा तपाईँहरूको खाका तयार पनि गरेको छ। तर जनतालाई बुझाउन जरुरी छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी के हो।
हजुर। अब वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी भनेको चाहिँ नेपाली समाज र विश्व समाजलाई नै आधारभूत रूपमा श्रमिक वर्गीय पक्षबाट र उत्पीडित वर्गीय पक्षबाट चाहिँ उनीहरूको समृद्धिका निम्ति काम गर्ने पार्टी हो, सरल भाषामा भन्दाखेरि होइन गरिरहेको छ।
काम गरिरहेको छ।
हामी आधारभूत रूपमा उत्पादनको काममा आत्मनिर्भर अर्थतन्त्रको निर्माणको प्रक्रियामा छौँ, होइन। राजनीतिक, प्रशासनिक र सामाजिक संरचनाको रूपमा चाहिँ हामी समानान्तर सत्ता निर्माणको प्रक्रियामा छौँ, होइन, समानान्तर सत्ता निर्माणको प्रक्रियामा छौँ। अर्को चाहिँ तपाईँको सांस्कृतिक रूपमा चाहिँ यो विभेदयुक्त संस्कृति, अन्धतायुक्त संस्कृतिका विरुद्धमा वैज्ञानिक संस्कृति निर्माणको प्रक्रियालाई व्यवस्थित गर्दै अगाडि बढिराखेका छौँ। हामी चाहिँ
यो अहिलेको निर्वाचन प्रणाली तपाईँहरूलाई मन परेको छैन,
यो निर्वाचन के हल गर्छ त देखिहाल्नु भयो नि त।
यसमा सहभागी हुनुहुन्न।
तपाईँ यो हाम्रो अहिलेको नीति अब एउटा स्थिति आयो भन्दाखेरि अब हाम्रो बुझाइ के छ भने यो निर्वाचनमा भागै लिनु हुँदैन भन्ने कुरा पनि होइन, तर यो निर्वाचनमा भाग लिएर हुन्छ के भयो देख्नुभयो नि, 2/3 लिएको होइन प्रचण्ड र केपी ओली मिलेर 2/3 नजिक हुनुहुन्थ्यो उहाँहरू, 2/3 नजिक आउँदाखेरि पनि केही गर्न सक्नु भएन, होइन। भनिसकेपछि यो व्यवस्था नै पहिलो कुरा चाहिँ यो व्यवस्थाले हामीलाई केही दिएन र दिँदैन, होइन, दिँदैन भन्ने दृष्टिकोण भएन, अझै दिन्छ भनेर लाग्नु भएको छ कि उहाँहरू, होइन। एक समयमा त हामीले पनि प्रचण्डजीहरूलाई चाहिँ नेता मानेर हिँड्या हो नि त, होइन।
अब तपाईँहरूको आन्दोलन के सडक आन्दोलन कि निर्वाचनमा भाग लिएर संविधान संशोधनको अभियान हो कि अथवा जनतालाई क्रियाशील गरेर जनआन्दोलनै गर्ने?
एउटा के छ भने अहिलेको समस्या समाधानका निम्ति चाहिँ तपाईँको अर्थतन्त्रमा परिवर्तन ल्याउनका निम्ति हामीले आत्मनिर्भर अर्थतन्त्रको विकासको आन्दोलन गरिरहेका छौँ, त्यो आधारभूत रूपमा काम भइरहेको छ। र जनतालाई प्रशिक्षित गर्नका निम्ति चाहिँ जनतन्त्र, जनजीविका र चाहिँ राष्ट्रियताको सवालमा चाहिँ हामीले चाहिँ तपाईँको एउटा जनसङ्घर्षको बाटोबाट नै अगाडि बढिराखेका छौँ, होइन। र चाहिँ यो आन्दोलन विकास गर्दै गर्दै हामीले सशस्त्र जनविद्रोहको दिशामा यसलाई लानुपर्छ भन्ने हाम्रो दृष्टिकोण।
माओवादीको जस्तो तपाईँहरू अब सशस्त्र आन्दोलन गर्ने,
सशस्त्र जनविद्रोहको दिशामा नलैकन जनताको आधारभूत समस्या हल हुँदैन। हेर्नुहोस्, बन्दुकले त हल हुँदैन यो बन्दुक, अब बन्दुक भन्ने कुरा त सामान्य कुरा भइगयो नि त्यो, होइन।
बन्दुक बोक्ने तपाईँहरू
सत्तासँग बन्दुक छ, होइन, सत्तासँग बन्दुक, उसले बन्दुकको चाहिँ बलमा चाहिँ अहिले जे गरिराखेको छ नि, बिखराबयुक्त कामहरू जो गरिराखेको छ त्यो बन्दुकै बलमा त गरे हो, होइन। त्यसलाई चिर्नका निम्ति हामी बन्दुकै बोक्नुपर्छ भन्ने पनि छैन, तर आवश्यक पर्यो भने त्यो पनि हामी तयार हो भन्ने गर्छौँ हामी।
प्लानमा हुनुहुन्छ,
हजुर, हामी त्यो दिशामा छौँ, हामी गर्ने हो। यदि सत्ताले, त्यसको अर्थ चाहिँ बन्दुक बोक्नै पर्छ भन्ने पनि होइन, होइन, तर सत्ताले चाहिँ त्यो दृष्टिकोण राख्यो भने, होइन, त्यस्तो खालको प्लान राख्यो भने त्यस्तो गरेर त्यो विद्रोह हुन्छ, गर्नै पर्छ।
जनविद्रोह हुन्छ, जनविद्रोह हुने स्थिति छ।
देख्नु भएको छ नि, हुन्छ कि हुँदैन तपाईँले आफैलाई सोच्नुहोस् त। यावत समस्याहरू, यावत अन्तर्विरोधहरू छताचुल्ल छन्, सामान्यभन्दा सामान्य जनताको आधारभूत समस्या हल भएको छैन, होइन। महँगी बढेको बढै छ, होइन। तपाईँको कर्मचारीहरू असन्तुष्ट छन्, केही भ्रष्ट कर्मचारीहरूले आफ्नो जीवनचर्या चाहिँ तपाईँको चाहिँ नि चन्द्रमामा बस्ती बसाल्ने गरी लगाएका छन्, उनीहरूको जीवनशैली नि हेर्नुभयो भने है।
जनता त तपाईँहरूको पक्षमा देखिँदैनन् नि त्यति धेरै।
एकैचोटि आउँदैन जनता, तपाईँले लागेको छ, होइन, त्यो एकैचोटि होइन।
सङ्गठन विस्तार गरिरहनु भएको छ,
हामी सङ्गठन व्यवस्थित ढङ्गले विस्तार भइरहेछ। हामी राष्ट्रिय सम्मेलनको प्रक्रियामा छौँ। हामी भदौ 28, 29 र 30 गते राष्ट्रिय सम्मेलन गर्दैछौँ। हाम्रो मोटामोटी अहिले 64वटा जिल्लामा जिल्ला समितिहरू छन् अनि 15वटा भन्दा बेसी देशहरूमा चाहिँ तपाईँको चाहिँ हाम्रो संरचनाहरू छन्, होइन। र हाम्रो 10वटा भन्दा बेसी चाहिँ तपाईँको चाहिँ जनवर्गीय सङ्गठनहरू छन्। हामीले यसरी काम गरिरहेका छौँ। आधारभूत रूपमा हामी धेरै हल्ला गर्ने पक्षमा पनि छैनौँ, होइन। अब तपाईँको चाहिँ नि अब हल्ला गरेर भएन, गरे नि त रविजीहरूले हल्ला गरे, आएर 2 दिनमै सिद्धिने स्थिति बनिहाल्यो।
तपाईँहरू हो हल्ला नगर्ने, सरक्क जनविद्रोहमा लाग्ने,
आधारभूत रूपमा जनताको काम गर्दैछौँ भन्ने लाग्छ हामीलाई, होइन। त्यो अर्थतन्त्र
जनता तपाईँहरूको पक्षमा आउँछन्, आश छ।
होइन, तपाईँले संसारभरिको इतिहास हेर्नुभयो भने के देख्नु भएको छ त भन्दाखेरि जसले जनताको पक्षमा कुरा गर्छ, होइन, आधारभूत रूपमा है, सैद्धान्तिक रूपमा, होइन, तपाईँको दर्शनको कोणबाट हेर्दाखेरि जसले आधारभूत रूपमा उत्पीडित र श्रमिकहरूको पक्षमा कुरा गर्छ उसको पक्षमा जनता आएकै छ नि। जसले सर्लक्क त्यो जनताको अधिकार, यही माओवादी आन्दोलन यही नजिकैको माओवादी जनयुद्ध हेर्नु भएन, जनताको पक्षमा कुरा गर्थ्यो त्यतिन्जेलसम्म उनीहरूसँग जनता थिए। जब जनताको कुरा छोडेर दलाल पुँजीपति वर्गको पक्षमा उनीहरू पुगे भनेपछि उसलाई सर्लक्कै छोडिदियो। अब अर्को चुनावमा हेर्नुहोस् तिनीहरूको हालत के हुने हुन्छ, एक्लै चुनाव लड्यो भने होइन। अब जोडकोन मिलाउँदै हुनुहुन्छ प्रचण्डजी होइन। अब एमालेसँग एकता गरेन भने त अथवा कुनै गठबन्धन बेगर चुनाव लड्ने ठाउँ कति छ प्रचण्डजीहरूको होइन। अब रविजीहरूकै हालत हेर्नुहोस्। अब माओवादी सिद्ध पहिला आधारभूत जनताको मुद्दा छोडेको कारणले गर्दाखेरि र 64बाट जो संविधान सभाबाट संविधान बनाउनु भएन उहाँहरूले र त्यहाँ आत्मसमर्पण गर्नुभयो, त्यस पछाडि माओवादीको सिद्धि नै यात्रा सुरु भयो नि।
सिद्धान्त छोडेरै माओवादी यो
यो कुरा प्रष्ट हुनु पऱ्यो कि
64मै संविधान उहाँहरूले बनाउन सक्नुपर्थ्यो,
सक्नुपर्छ। 64 69भित्र संविधान बनाउन सक्नु पर्थ्यो होइन। र त्यसमा जो लिपिबद्ध भएका थिए संविधान सभाबाट चाहिँ तपाईँको मस्यौदाहरू तयार भएका थिए, त्यसलाई चाहिँ संविधानका रूपमा प्रस्तुत गर्न सक्नुभएको भए माओवादी आन्दोलन यो क्षति बिहोर्नु पर्दैन थियो। अब उठ्न धेरै गाह्रो छ प्रचण्डजीहरूको यो दिशा पक्रेर होइन। त्यसै जनताको आधारभूत समस्या हल गर्ने जसले दृष्टिकोण बोक्दछ त्यो संसारमा कतै पनि चाहिँ हल हारेको छैन।
अहिलेका राजनीतिक
हजुर,
दलहरू कुनै ठिक छैनन् है, उनीहरूको सिद्धान्त ठिक छैन है।
तपाईँले देख्नुभयो अब पञ्चहरूले 30 वर्षसम्म लुटे हेर्नुहोस्, कङ्गाल बनाए देशलाई। तपाईँले देख्नुहुन्छ त्यो पञ्चायतले चाहिँ आफ्नो बजेट समेत आफै बनाउन सक्ने स्थितिमा थिएन होइन। मागेर बेलायतसँग मागेर पैसा लिएर बजेट बनायो भने पञ्चहरूले। अहिले ठुल्ठुला कुरा गर्छन् नि पञ्चहरू होइन, त्यति बेला पञ्चहरूले त्यस्तो गरे हुन्। यो अहिलेका कुरा अहिले म सकिहालेँ।
अहिले के भन्छन् भने म तपाईँलाई यो कुरामा अलिकति जोड्न चाहेँ।
अहिलेका राजनीतिक पार्टीहरूले परिवर्तन जनताको आधारभूत समस्या हल गर्छु भनेर जनताले भोट दिए हुन्, त्यो हल गरेनन्,
त्यही भएर जनताले अहिलेका पार्टीहरूले काम गर्न सकेनन् भनेर जनता कुन पक्षमा केही प्रतिशत जनता लागेका छन् भने पञ्चायतकालको जुन 17 देखि 46सम्मको जुन स्थिति थियो त्यति बेलै भएको रहेछ विकास त भन्न थाले हौ
सकेन। हजुर हजुर हजुर, त्यो होइन,
जनताले भन्न थाले।
त्यो होइन, त्यो होइन।
अहिलेको यो राजनीतिको लुछाचुँडी भन्दा बरु यी हजारवटा बाघ भन्दा
तपाईँले हेर्नुहोस्, राष्ट्रियताका सवालमा समस्या पञ्चायतले नै सुरु गरेको हो। हेर्नुहोस् है, जो आज सुस्ताको जो समस्या छ होइन, तपाईँको चाहिँ महाकालीको समस्या छ होइन, कर्णालीको जो समस्या छ होइन, चाहिँ तपाईँको चाहिँ माने भन्ज्याङको समस्या छ। त्यो समस्या कहाँबाट आएको? पञ्चायतले सुरु गरे होइन। वाहियात कुरा गर्ने, मलाई मसँग ल्याउनुहोस् न ती साथीहरूलाई कुरा गरौँ, म अगाडि कुरा गर्छु होइन। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रको निर्माणमा उनीहरूले नै दलाल पुँजीवादी व्यवस्था भित्र्याएका होइनन्। तपाईँको यो एभरेस्ट होटल भारतका नवाबहरूलाई लिएर चाहिँ सुरु गरे होइनन् उनीहरूले। दलाल पुँजीपतिहरू भित्र्याएकै तपाईँको चाहिँ पञ्चहरूले हो अथवा त्यति बेला राजतन्त्रले हो होइन। अनि तपाईँको संस्कृति निर्माणमा तपाईँले जो उनीहरूले एकात्मक संस्कृति लादेको लादै गरे, भाषिक सांस्कृतिक उत्पीडन भएको भइ गऱ्यो। अनि कसरी तपाईँ पञ्च ठिक हुने भन्ने कुरा बाह्य कुरा हो। र त्यसलाई पनि तपाईँको चाहिँ साथमै लिएर त्यसलाई नहटाइकन त्यसमा आधारभूत समस्याहरूलाई चाहिँ तपाईँको चाहिँ सम्बोधन नगरिकन अहिलेका सत्ताधारी पार्टीहरू आए। त्यसलाई हातमा प्रचण्ड चाहिँ तपाईँको गेरु वस्त्र लगाउन थालिसकेपछि के हुन्छ, हालत के हुन्छ भन्नुहोस् न। त्यो त दृष्टिकोणमा समस्या हो नि त होइन।
दृष्टिकोण परिवर्तनमा समस्या हो।
त्यो अब उनले सोचेको चाहिँ अब उनले म प्रचण्डलाई आधारभूतमा उनले दर्शनकै रूपमा नै ग्रहण गरे भन्न नभनौला अरे मानिलिनुहोस्। उनले चुनावमा भोट तान्नकै निम्ति भए पनि गेरु वस्त्र लाउने कुरा त ठिक थिएन नि त। त्यो त चाहिँ त मोदीलाई रिझाउने कुरा थियो नि त होइन। भनेपछि यस्तो भइसकेपछि केपी ओलीले जलारी काण्डमा हेर्नुहोस् है, त्यो त्यत्रो मच्या। अर्को चाहिँ त्यो विभिन्न ठाउँमा चाहिँ मठ मन्दिर बनाउँदै हिँडेर कम्युनिस्ट भन्नेहरूले त्यस्तो गर्दै आएछन्। भनेपछि यिनीहरू होइन, कम्युनिस्ट त छन्, किन नहुने, हामी लगायत केही क्रान्तिकारी साथीहरू हुनुहुन्छ।
नेपालमा कम्युनिस्ट कोही छैनन् है, तपाईँहरू मात्र।
तर नयाँ यात्रा, समाजको आधारभूत समस्या हल गर्ने स्तरबाट चाहिँ उनीहरूले नयाँ ढङ्गले सोचिराखेका छैनन्, होइन। पुराना यो तपाईँको भनिहालौँ, को को हुन् भन्दाखेरि चाहिँ मूलत अहिले एमाले र माओवादी केन्द्र चाहिँ कम्युनिस्टका रूपको नाम गरेका, होइन, चाहिँ नै
एकीकृत समाजवादी पनि त्यसमा
एकीकृत समाजवादी पनि भन्नुहोस् होइन, संसदीय कम्युनिस्ट भन्नेहरू जो छन् तिनीहरू चाहिँ कम्युनिस्ट होइनन्, कम्युनिस्ट होइनन्, हेर्नुहोस्, होइन। संसदवादबाट नै आफ्नो सम्पूर्ण कुरा हुन्छ भनेर जो सोचिरहेका छन् त्यो वाहियात कुरा हो।
अवसरवादी हुन् यिनीहरू।
यिनीहरू अवसरवादी मात्रै होइन, दलालहरू हुन् कि। तपाईँले देख्नुभयो नि, दलाल पुँजीपति वर्गको चाहिँ तपाईँ सुरक्षाका निम्ति उनीहरूले बजेट ल्याउँदछन्, उनीहरूको चाहिँ राजनीतिक प्रशासनिक संरचनाहरू निर्माण हुन्छन् र सांस्कृतिक रूपमा उनीहरूले त्यही काम गरिरहेका छन्। भनेपछि तिनीहरू के हुन् त? अवसरवाद त सामान्य कुरा हो कि, त्यो दलालहरू हुन्, दलाल पुँजीपति वर्गको सुरक्षाका निम्ति काम गरिरहेका छन्।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा आम जनतालाई, जो निराश भएका जनतालाई, तपाईँहरूको विचार मनपर्ने जनतालाई, तपाईँहरूको विचार नसुनेका जनतालाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब नेपाली समाज लामो समयदेखि परिवर्तनको यात्रामा छ। यो परिवर्तन सम्भव छ, तर आधारभूत रूपमा अहिलेको राजनीतिक पार्टी, राजनीतिक सत्ता, राजनीतिक संरचनाले जनताको आधारभूत समस्या हल गर्ने दृष्टिकोण राखेको छैन। र अब यो समाजमा वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गरिसकेपछि मात्रै अथवा त्यो प्रक्रियामा हेलिएपछि मात्रै चाहिँ तपाईँको चाहिँ जनताका आधारभूत समस्या हल हुनेछन्। र यी पार्टीहरूलाई छोडेर वैज्ञानिक समाजवादी संरचना, सत्ता व्यवस्था निर्माण गर्नका निम्ति लाग्नुपर्दछ आम जनसमुदाय, श्रमिक समुदाय, होइन, उत्पीडित समुदाय र परिवर्तनको पक्षमा रहेका आम जनसमुदाय त्यो दिशामा लाग्यो भने मात्रै जनताको आधारभूत समस्या हुन्छ, हल हुन्छ र देशले एउटा समुन्नतिको यात्रा तय गर्छ। त्यसका निम्ति लाग्नका निम्ति आम जनसमुदाय, युवा वर्ग र चाहिँ तपाईँको चाहिँ सम्पूर्ण परिवर्तनकामी जनसमुदायमा म अनुरोध गर्न चाहन्छु।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि तपाईँहरूको टेलिभिजनमा म पहिला पनि आइसकेको छु, फेरि पनि मलाई अवसर प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु हाम्रो विषय राख्नका निम्ति।
धन्यवाद हजुर।
हस्, धन्यवाद।
हजुर दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता राजकुमार हिङमाङ। उहाँसँग आज हामीले विशेष गरी नेपालको राजनीति, नेपालका राजनीतिक दलहरूको सोचाइ, उनीहरूको सिद्धान्त, अहिलेको व्यवस्था, व्यवस्था परिवर्तनका कुरा, साथसाथै कम्युनिस्टको वास्तविकता के हो भन्ने विषयवस्तुसम्मका कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।